नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै भिडियोलाई लाइक गरिदिनु होला। बजारमा आएका बजारसँग सम्बन्धित एकाध जानकारीहरू जोडिहालौँ। 28% बढ्यो जीवन बिमाको नयाँ व्यवसाय, कुन कम्पनीको अवस्था कस्तो छ भने अहिले जीवन बिमामा चाहिँ यदि तपाईँले मैले लगभग एक महिना अगाडिदेखि राखेका भिडियोहरू निरन्तर सुन्दै आउनुभएको छ भने मैले तपाईँहरूलाई लाइफ र नन लाइफमा निकै इन्सिस्ट पनि गरेको थिएँ, लगानी गर्न मिल्छ, अहिले धेरै राम्रो पोजिसनमा बसेको छ भनेर। यो लेभलसम्ममा धेरै इन्सिस्ट गरेको थिएँ। अब चाहिँ र्याली सुरु भइसकेको छ नन लाइफको पनि र लाइफको पनि। यिनीहरूमा केही राम्रै मोमेन्टम हुनसक्छ। लाइफ अझ बढी बढेको छ, एकदमै राम्रो प्याटर्न बनेको मैले जानकारी गराएको थिएँ हजुरहरूलाई यो लेभलबाट होइन। र अहिले चाहिँ त्यसको मजा यो लेभलमा किन्नेहरूले लिइरहनु भएको छ। अझै पनि कतिपय कम्पनी भने किन्न मिल्ने अवस्थामै छन्, वा भनौँ जुनसुकै पनि लाइफ इन्सुरेन्स नन लाइफ किन्न मिल्छ र नजिकको सपोर्टलाई स्टप लस पोइन्ट सेट चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता रह्यो। व्यवसाय बढाउन सफल छन्, व्यवसाय राम्रै छ लाइफ इन्सुरेन्सको पनि, तर यता माइक्रो लाइफ इन्सुरेन्सले अलिकति यिनीहरूको व्यवसाय खोसेको जस्तो देखिएको छ, बिजनेस अलिकति त्यतातिर पनि गएको देखिन्छ। सबैभन्दा धेरै लाइफले प्रथम बिमा शुल्क नेपाल लाइफले सङ्कलन गरेको छ। कम्पनीले 4 अर्ब 59 करोड रुपियाँ प्रथम बिमा शुल्क सङ्कलन गरेको छ। यस्तै नेसनल लाइफले 2 अर्ब 73 करोड। अब यो चाहिँ बिमा शुल्क कसले सङ्कलन गर्यो, मुनाफा कसको धेरै भयो भनिरहँदाखेरि चाहिँ पुँजी कसको कति छ भन्ने पनि ख्याल गर्नु होला फेरि होइन। त्यस कारणले ठुलो कम्पनीले थोरै कमाउँछ, सानो कम्पनीले थोरै कमाउँछ। वितरण गर्न मिल्ने अथवा वितरण गर्नुपर्ने सेयर सङ्ख्या कम छ भने हाम्रो लागि महत्त्वपूर्ण त वितरण योग्य मुनाफा पनि हुन जान्छ। आफ्नो फाइदाका लागि राष्ट्र ब्याङ्कले चढायो एनपिएलको न्यूनतम सीमा, बैंकर भन्छन् हामीलाई पनि 8% चाहियो। नेपाल राष्ट्र ब्याङ्कले आफ्ना विभिन्न कोषहरूमा थुप्रिएको निक्षेप राख्ने प्रयोजनका लागि खराब कर्जाको न्यूनतम सीमालाई चलाएको विषयमा कतिपय ब्याङ्कहरूले नै भ्रम फैलाएका पाइएको छ। निक्षेप राख्ने प्रयोजनका लागि भन्दै केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जाको न्यूनतम 5% सीमालाई बढाएर 8% पुर्याएपछि यसलाई गलत ढङ्गले अपव्याख्या गरेको पाइएको छ। निक्षेप राख्ने प्रयोजनका लागि मात्र खराब कर्जाको 5% अनुपातलाई 8% बनाएको हो। यो उपाय केही समयका लागि मात्र गरिएको हो, केन्द्रीय ब्याङ्कका एक अधिकारीले विस्तारसँग भने। चाहिँ यति जानकारी जोडे। पूर्व अर्थ सचिवहरूको सुझाव, अर्थतन्त्र सुझावमा बोल्ड कदम आवश्यक, पुँजी बजार लगायतलाई प्राथमिकतामा राख्न आग्रह भनेछ। मुलुकको अर्थतन्त्र सुधारको लागि पुँजी बजारलाई प्राथमिकतामा नराखेसम्म त राम्रो हुने भन्ने त कुरै आउँदैन, सवाल नै आउँदैन। किनभने this is the mirror of the होइन, यो चाहिँ हाम्रो के हो त भन्दाखेरि मुलुकको अर्थतन्त्रको ऐनाको रूपमा नै के देखिन्छ त सेयर बजारलाई हेर्ने गरिन्छ। वास्तविकता त्यो हो पनि। सेयर बजारमा आउने उतार चढावले देशको अर्थतन्त्रलाई पनि के गर्छ त तलमाथि गराइरहेको अथवा अर्थतन्त्रको प्रतिबिम्ब यतातिर चित्रित भइरहेको अवस्था देख्छौँ। हिजोको दिनमा अर्थतन्त्र थलिँदाखेरि चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि हामी पनि सेयर बजारमा बियरिस बजारको सामना गऱ्यौँ होइन। अब बजार बढ्दैछ भनेपछि बिस्तारै अर्थतन्त्र सुधार पनि हुँदैछ भन्ने कुराको सङ्केत पनि यसले गरिरहेको छ। पूर्व अर्थ मन्त्रालयले पूर्व अर्थ सचिवहरूसँग अर्थतन्त्र सुधारबारे छलफल गरेको छ। पूर्व अर्थ सचिवहरूले अर्थतन्त्रमा थप सुधारका लागि बोल्ड कदम चाल्न सुझाव पनि दिएका छन्। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा उनीहरूले प्रतिफल नदिने आयोजनामा निर्ममतापूर्वक कैँची चलाउन र ठूला आयोजनामा केन्द्रित हुन, वित्तीय संहितालाई प्रभावकारी बनाउन, पुँजीगत खर्चका लागि सम्बन्धित मन्त्रालय र विभागहरूलाई उत्तरदायी बनाउन, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय बढाउनु पर्ने सुझाव पेश गरेका छन् भनेर यो थोरै मैले जानकारी जोडेँ। लेख लामो छ, हजुरले बिचचालामा डिटेलमा पनि पढ्न सक्नुहुन्छ। सेयर बजार बुल रनमा जाँदै कस्ता कस्ता कम्पनीमा लगानी गर्ने भनेर माफ गर्नुहोला, यो चाहिँ अनुभवी लगानीकर्ताको केही भनाइहरू यहाँ चाहिँ आएको छ। सेयर बजारमा अहिले बुलिस ट्रेन्ड देखिएको छ। बजार बढ्न थालेसँगै लगानीकर्ताहरू उत्साहित देखिएका छन्। सामान्यतया बुल बजारमा नराम्रा राम्रा सबै किसिमका कम्पनीको भाउ छ, तर बजार करेक्सन हुँदा बुल रन सकिँदा अथवा कुनै अप्ठ्यारो अवस्था आउँदाखेरि वित्तीय रूपमा कमसल रहेका र लाभांश दिन नसक्ने कम्पनीहरूले लगानीकर्तालाई निकै अप्ठ्यारोमा पार्न सक्छ भनेर यहाँ केही सुझावहरू पनि छ।
कस कसले के खालको सुझाव दिए त? छोटेलाल रौनियारको सुझाव हेरौँ है त। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले प्रत्यक्ष रूपमा शेयर बजारका लगानीकर्ताको मागलाई सम्बोधन नगरे पनि घुमाउरो पाराले बजारलाई बुलिस साइकलमा अगाडि बढ्नको लागि सहयोग पुर्याएको छ। असल कर्जा गर्नुपर्ने प्रोभिजन दर घटेको छ। यसले बैंकहरूको नाफासँगै लाभांश वितरण क्षमता पनि बढाउँछ। फलस्वरूप त्यसको सकारात्मक प्रभाव बैंकहरूको शेयरमा देखिएको छ। यता अहिलेका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल छिट्टै सकिँदैछ। यो शेयर बजार बढ्नुको अर्को कारण हो। शेयर बजारमा नीतिगत कडाई गरेका कारण उनीहरूप्रति लगानीकर्ता रुष्ट छन्। उनले कार्यकाल सकिन लागेकाले लगानीकर्ताको मनोबल बढेको छ, कारोबार रकम पनि उच्च छ। यसले सकारात्मक सङ्केत दिएको छ। बजार बुलिस ट्रेन्डमा अगाडि बढ्दै गर्दा लगानीकर्ता होसिएर होइन कि संयमित भएर लगानी गर्नुपर्छ। सबल वित्तीय विवरण भएका कम्पनी र लाभांश क्षमता उच्च भएका कम्पनीमा लगानी गर्नुपर्छ भनेर उनले सुझाव दिए। अहिले पनि धेरै कम्पनीहरूको शेयर भाव निकै तल छ। शेयर भाव कम भएका कम्पनीहरू जुन वित्तीय रूपमा सबल छन् त्यस्ता कम्पनीहरू किन्नपर्छ। ती कम्पनीहरूबाट लगानीकर्ताले राम्रो आम्दानी गर्न सक्नेछन् भनेर उनले सुझाव दिएका छन्। अर्का लगानीकर्ता सुभाष चन्द्र भट्टराई भन्छन्, केही समयदेखि साइजमा रहेको बजार अहिले बुलिस साइकलमा अगाडि बढेको छ। कुराहरू लगभग उनी रिपिटेड नै छन्। एउटै खालको लगानीकर्ता हुन्, अलिकति फन्डामेन्टलमा बढी फोकस गर्ने टाइपको अग्रजहरू हुनुहुन्छ उहाँहरू। अहिलेको बजार अझै पनि माथि जान सहयोग पुर्याउने कारण भनेको अहिलेका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल छिट्टै सकिनु हो। शेयर बजारमा नीतिगत कडाई गरेका कारण उनीहरूप्रति लगानीकर्ता रुष्ट छन्, जसको कारण लगानीकर्ताले आत्मविश्वास गुमाउँदै आएका छन् भनेर उनले भन्छन्। उनको कार्यकाल सकिने दिन आएसँगै लगानीकर्ताको आत्मविश्वास बढेको हो। उनको कार्यकाल आगामी चैतमा सकिँदैछ। यो चाहिँ अब त्यही नै कुरा लगभग लगभग रिपिटेड छ। अझै डेमोक्रेटिक उनले चाहिँ के पनि भनाइ व्यक्त गरेका छन् भने डेमोक्रेटिक समूहबाट नियुक्ति भयो भने अर्थात् काङ्ग्रेस निकट व्यक्ति गभर्नरको रूपमा नियुक्त भयो भने नेप्से परिसूचक वैशाखभित्रै 3200 को बिन्दु पार गर्न सक्छ भनेर उनले चाहिँ आफ्नो भनाइ व्यक्त गरेका छन् है। तर अरू फ्लेभरमा गभर्नरको नियुक्ति भयो भने अथवा एमालेबाट अथवा अन्य कुनै पार्टीको निकट, अब यस्तो छ विडम्बना है, कर्मचारी पनि पार्टी निकट छन् नेपालमा, अब त्यो चाहिँ विडम्बना हो, तर पनि जे हो त्यो वास्तविकता यही नै हो। अरू फ्लेभरमा गभर्नरको नियुक्ति भयो भने यो बिन्दु पार गर्न अलिक केही समय लाग्न सक्छ भनेर उनले चाहिँ अभिव्यक्ति दिएका छन्। भनेपछि अब आगामी गभर्नर को बन्छ भन्ने कुराले, कुन पार्टी निकट व्यक्ति बन्छ भन्ने कुराले पनि बजारमा 3200 त तोड्ने नै हो, छिटो तोड्ने कि ढिलो तोड्ने भन्ने मात्रै चाहिँ फरक हो। बुलिस ट्रेन्डमा अगाडि बढ्दैछ। शेयर बजारमा नयाँ लगानीकर्ताको लागि अहिले ऋण लिएर बजारमा प्रवेश गर्ने उपयुक्त अवसर हो। तथापि आफ्नो कुल पोर्टफोलियो 30-40% भन्दा बढी ऋण हुँदैन। बजार बिस्तारै बढ्दै जाँदा ऋण पनि चुक्ता गर्दै जानुपर्छ। उदाहरणका लागि अहिले लिएको ऋण नेप्से सूचक 4181तिर पुग्दा चुक्ता गरिसक्नुपर्छ। साथै बुलिस बजारमा केही कम्पनीहरूको शेयर भाव घट्न सक्छ भन्ने कुरालाई ध्यानमा राखेर नयाँ लगानीकर्ता आफूले किन्न लागेको कम्पनीको वित्तीय अवस्था र लाभांश दिन सक्ने क्षमता अध्ययन गरेर लगानी गर्नुपर्छ भनेर उनले मिठो सुझाव उनले दिएका छन्। तथापि नेपाली पुँजी बजार सिद्धान्त विपरीत हिँडेको छ भन्ने कुरा हामीले सबैले बुझ्नुपर्छ। वित्तीय रूपमा सक्षम र लाभांश क्षमता उच्च भएका कम्पनीहरूभन्दा पनि कम पुँजी लो क्याप भएका कम्पनीहरू अलिक बढी उचाल्ने काम हुँदै आएको छ। यसतर्फ पुराना र नयाँ लगानीकर्ता दुवै सचेत हुन आवश्यक पनि छ भनेर केशव कोइरालाको पनि थोरै उनको कुरा पनि पढिहालौँ। दोस्रो बजारमा प्रवेश गर्ने उपयुक्त समय हो भन्दैमा वित्तीय सूचक सबल नभएका कम्पनीमा लगानी गर्नु हुँदैन उनले भनेका छन्। अहिले पनि लगानी गर्नभन्दा अगाडि कम्पनीको वित्तीय सूचकहरू कस्ता छन् र कम्पनीको लाभांश वितरण क्षमता के कस्तो छ भने चाहिँ उनले पनि अलिकति फन्डामेन्टल कुरा पनि अब जोड दिएका छन्। र यो लेभलमा बजार आइसकेपछि अल्टाइम हाईतिर चाहिँ जान खोजिरहँदाखेरि हामीले हेर्ने पनि अब फन्डामेन्टलतर्फ नै हो। फन्डामेन्टल कमजोर भएका लो क्याप कम्पनीहरू जति चल्नु थियो 2800 मुनि चलेका छन्, अब चल्न अलिकति गाह्रो छ। यो भनेर त चल्दै चल्दैनन् भन्ने पनि होइन। अपरेटरको हातमा परेका कम्पनीहरू केहीमा अनएक्सपेक्टेड नै बढोत्तरी हुन्छ, तर सबैमा त्यस्तो हुन सक्दैन। अब हामीले वित्तीय सूचक अब्बल रहेका कम्पनी समाएर बस्नु नै सबैभन्दा उपयुक्त विकल्प हुन सक्छ, एसएचएल भन्नुभएको छ। होटलमा पनि हिजोबाट राम्रो मोमेन्टम देखिया छ। यसको रेसिस्टेन्स चाहिँ यही लेभल हो। 526को रेसिस्टेन्स तोड्यो भने तपाईँले 560को पहिलो टार्गेट र दोस्रो 580को टार्गेट पाउनुहुन्छ। 486 बिलो लाग्छ भने स्टप लस हिट हुनेछ। है, बोलिन्जर ब्यान्ड राखौँ, मिडल ब्यान्डभन्दा माथि क्लोज छ। एडीबाट पनि हेरौँ न, अब एमएसिडीमा प्रायः जसो बाई सिग्नल जेनेरेट भइसकेको छ।
अकुमुलेसन थियो कि थिएन केही समय अगाडि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसमा अकुमुलेसन नै देखिएको छ पछिल्लो समय। यसको मुभको अपेक्षा हामीले गर्न सक्छौँ, छ भने होल्ड गर्दा राम्रो। एचआरले 50% सेल आउट गरेर एमडिबीमा इन्ट्री गर्ने सोचमा छु भन्नुभएको छ। Not bad idea है। एमडिबी केही समयदेखि अलिकति खासै बढेको छैन, अब फेरि पालो आउन थालेको छ। बोलिन्जरको मिड ब्यान्डभन्दा तल झर्न नमानेको 53 लाख पेरिफेरीमा सप्लाई भएको होइन, 53 लाख 59,64,000 किता सप्लाई भएको र वित्तीय अवस्था राम्रै ठिकठाकै रहेको कम्पनी हो। अलिकति सप्लाई कम भएकोमा बढ्न बाँकी कम्पनी एउटा मात्रै छ, त्यो एमडिबी नै हो भन्दा फरक पर्दैन, ठिकै छ। नमस्कार सर भन्नुहुन्छ, नमस्ते, फर्स्ट कमेन्ट भन्नुहुन्छ। एक्सक्युज मी, आज साह्रै ढिला भयो भन्नुहुन्छ हिजोको लागि। यस्तै छ सर, समटाइम्स हुन्छ होइन, त्यही पनि नियमित रूपमा वेटिङ गर्नेहरूको लागि भनेर कोसिस गरेको थिएँ। एसबिबिएल र नोबेल कतिसम्म पुग्छ भन्नुहुन्छ। कामना सेवा केही समय अगाडि मैले एकदमै रिकमेन्ड गरेको कम्पनी थियो होइन, अब मोमेन्टम सुरु भएको छ, एकदमै राम्रो प्याटर्न बनाइरहेको छ। अब यसले यो लेभल हेरौँ न, यहाँनिर 470 तोड्यो भने तपाईँले 520को पहिलो टार्गेट पाउनुहुन्छ। आफ्टर that I think यसपटक चाहिँ नयाँ हाई बन्नेछ है, मजाले होल्ड गर्नुहोस् अहिले भाइ, अझै पनि बाई गर्न ढिला भइसकेको अवस्था चाहिँ होइन यसमा। नोबेलको पनि जस्ट मुभमेन्टम स्टार्ट भएको छ, नोबेलको पनि मोमेन्टम आएको छ भर्खरै, अझै पनि ढिला भएको छैन यसमा प्रवेश गर्नु पनि। 519मा क्लोज छ, कमसेकम फर्स्ट टार्गेट नै 562को देखिन्छ। आफ्टर that तपाईँले 618 दोस्रो टार्गेट छ। फेरि विश्लेषण गर्दै जाउँला यसको बढोत्तरी अनुसार। युपिसिएल भन्नुहुन्छ, छ भने होल्ड नै गर्ने हो। यसको पनि मोमेन्टम स्टार्ट भएको छ। तपाईँले नजिकको सपोर्टलाई स्टप लस अर्थात् 300 बिलो क्लोज हुन्छ भने सोच्नुपर्छ, होइन भने मजाले होल्ड गर्नुहोस्। रिएटको लागि पनि अझै विलम्ब भइसकेको अवस्था छैन। यसको पनि अब पहिलो टार्गेट नै तपाईँले 350को राख्न सक्नुहुन्छ। पिएफएल भन्नुहुन्छ, हिजो सर्किट लाग्यो क्यारे होइन, मर्जरमा जाने कुराले निकै थला परेको पिएफएल फेरि उठ्न थालेको छ। अबको टार्गेट चाहिँ हजुरले पिएफएलमा 600को राख्न मिल्छ है। स्टपलसको कुरा गर्नुहुन्छ भने 455 बिलो भोल्युमसहित क्लोज हुन्छ भने चाहिँ स्टपलस हुन्छ। पिएचपिएल के हुन्छ भन्नुहुन्छ, पिएचपिएल अब यो टाइपकोबाट चाहिँ बिस्तारै निस्किनुपर्छ भन्छु मैले चाहिँ है। मैले आफूले जे देख्छु त्यो भन्छु। यो अत्यन्त लो क्यापहरूबाट चाहिँ अब धेरै माथि पुगेको छ नि त, 1000, यिनीहरू बढ्न थालेको 300-400बाट हो होइन। अब हामी अहिलेको ट्रेन्ड समात्ने हो, अहिले यो टाइपको कम्पनीमा ट्रेन्ड कमजोर बन्दै गएको छ भन्ने कुरा चाहिँ चाहे निस्किनुपर्छ यस्तोमा चाहिँ। अब नमस्कार sir, hope this message find you well. DHPL IH एउटा मात्रै हामीले लिने भनेको छौँ अहिले होइन, त्यही भएर एउटा लिन्छु हजुरको सुरुको डिएचपिएल। डिएचपिएल अब डिस्ट्रिब्युसन हुनसक्छ, अलिकति करेक्सन आउन सक्छ है। अब थोरै प्रफिट बुकिङमा पनि ध्यान दिनु होला। यो पहिले धेरै बढेको स्टक हो, फन्डामेन्टली खासै राम्रो छैन। 24,40,000 किता सप्लाई भएको भएर माथि तानिँदै गएको छ, तर कुनै पनि बेला अब करेक्सन आउने सम्भावना बढी देख्छु मैले है। त्यस कारणले सस्तो राम्रोमा अबतिर त्यतातिर जानुहोस् भन्छु। जस्तो अघि नै साथीले एकजना सोध्नु भएको थियो नि, युपिसिएलतिर जाँदा पनि भयो है, राम्रो कम्पनीतिर जाने, अब त्यो सुझाव चाहिँ दिएँ मैले हजुरलाई। डिसिजन हजुरले लिने हो है। एसएमबी र युएसएलबी हेरिदिनुहोस् भन्नुहुन्छ। एसएमबीको पनि अब पहिला धेरै बढेको कम्पनी हो, तत्काल बढिहाल्न एकदम मुस्किल छ होइन। कम्पनी त अब अल्ट्रा लो क्याप हो, केही समय यस्तो कम्पनीमा राम्रो मुभ आउन अलिक गाह्रो देखेको छ, किनभने ट्रेन्ड चाहिँ अहिले कस्तो छ त, मिड क्याप र हाई क्याप फन्डामेन्टल राम्रो त्यतातिर लागिरहेछ त्यो ट्रेन्ड अनुसार। अब यसको मात्रै टेक्निकल कुरा गर्दाखेरि 2848सम्म हामी आशावादी बन्न सक्छौँ, त्योभन्दा तल त स्टप लस गर्नै पर्छ। टार्गेटको कुरा गर्नुहुन्छ भने 3600 पहिलो, 4000 दोस्रो बन्न जान्छ। युएसएलबी भन्नुहुन्छ, युएसएलबी अल्ट्रा लो क्यापमा राम्रो प्रफिट छ भने मैले त बुक गर्नै पर्छ भन्छु होइन। यो पनि त्यही नै हो मेरो सुझाव होइन। स्टप लसको कुरा गर्नुहुन्छ भने 1800 बिलो स्टप लस हुन्छ, टार्गेट 2000को छ। जिएमएफबिएस अब किन्दा हुन्छ भन्नुहुन्छ। जिएमएफबिएस गणपति होइन, गणपति पनि धेरै बढाएको छ, यो सप्लाई कम भएको मध्येको स्टक हो होइन, त्यस कारणले यहाँ पुगेको हो। योभन्दा राम्रो फन्डामेन्टल भएका तल तल छन्, अहिले त्यतातिर ध्यान दिनुहोस् भन्ने सुझाव मैले।
पेस गरे नयाँ इन्ट्री चाहिँ नगर्नुहोस् अहिलेलाई। एचएचएल एसएमएचएल होल्ड गर्ने कि सेल? एचएचएल यसको चाहिँ ठिक ठिकै छ मोमेन्टम है। यसले फेरि पनि तपाईँको लगभग 573 बिलो क्लोज दिन थाल्छ भने चाहिँ निस्किनु होला, नत्र एउटा स्विङ दिन सक्छ अरे 640 जतिको, त्यो बेला निस्किने। त्यसपछि एचआरएल कति माथि पुग्छ भन्नुहुन्छ। एचआरएलमा पार्सियल प्रोफिट बुक गर्दा पनि हुन्छ है, अलिकति सेलिङ आएको छ, एक दुई दिन अझै साइडवेज बस्न सक्छ। 1000 बिलो चाहिँ बिस्तारै इन्ट्री सुरु हुन्छ फेरि पनि। यदि 960को लेभल आउँछ भने मजाले नयाँ इन्ट्री बन्छ। थोरै डिस्ट्रिब्युसन चाहिँ देखिएको हुनाले एक दुई दिन अझै यसको मोमेन्टम नआउने हो कि जस्तो खालको सिनारियो देखिएको छ, केही करेक्सन हुनसक्छ। एमसिएचएल बाई रेन्ज भन्नुहुन्छ। एमसिएचएल अब यो टाइप जो पहिला चलेका थिए तपाईँलाई धेरै जसो 1800 बिलो, सरी 2800 बिलोमा राम्रो मोमेन्टम आएकोमा डिस्ट्रिब्युसन छ, तपाईँ एकदम क्लियर कट देख्नुहुन्छ। यहाँ हेर्नुहोस् मजाले डिस्ट्रिब्युसन गरियो, यहाँनिर चाहिँ अझै पनि मैले नजाँदा हुन्छ, राम्रोतिर लाग्दा हुन्छ अहिले फन्डामेन्टल स्ट्रङतिर भन्छु मैले है केही समयको लागि। वरुणको कुरा गर्नुभएको छ, युएनएचपिएल ऊर्जा which is better भन्नुहुन्छ तिनवटामा। राम्रो त सबै छन् होइन, अब यो तिनटै हेर्नुपर्ने भयो। तपाईँले चाहिँ बडो गजब स्टाइलले सोध्नु भएछ। यसको पनि सेटअप राम्रो छ, बाई सिग्नल जेनेरेटेड छ, स्टप लस चाहिँ 480 बिलो स्टप लस हुन्छ। युएनएचपिएलको कुरा गर्दा ठिकै छ सेटअप यसको पनि। एचयुआरजेए ऊर्जा पनि 68 भनेपछि ठिकै छ। अब एकदम सस्तो मध्येबाट लिनुहुन्छ भने ऊर्जा ठिक होला होइन, तर मैले तिनवटामा कुन रोज्ने भन्नुहुन्छ भने वरुण रोजेँ है, वरुण रोज्छु म, तिनवटा मध्ये एउटा रोज्नुहोस् भन्नुहुन्छ भने। स्वास्थ्य लाभको कामनासहित आज बाईको लागि म्यानु, हाइड्रो, डेभलपमेन्ट bank, commercial bank, life र नन लाइफ स्टकबाट दुई चारवटा वाच लिस्ट प्रोभाइड गरिदिनु भयो हुन्छ। अब म्यानुफ्याक्चरमा बाँकी कुन रह्यो त? म्यानुफ्याक्चरमा बढ्न बाँकी भन्नुहुन्छ भने लगभग एक हिसाबले त सबै बढे होइन, बढी नै सकेको छ। टाइट स्टप लस चाहिँ गर्नु नै पर्छ होइन। फेरि पनि मैले फेरि सर्वोत्तममा नै भन्छु, तपाईँले स्टप लस राख्नुपर्छ। इन्ट्राडे लुप बेसिसमा फेरि पनि सर्वोत्तममा जान मिल्छ। हजुरको 964को पहिलो टार्गेट, 1000को दोस्रो टार्गेट। I think यसपटक नयाँ हाई बनाउँछ 1200-1300सम्मको भन्ने लाग्छ अबको यो स्विङमा चाहिँ। सो एक नम्बर रिकमेन्डेसन मेरो सर्वोत्तम रहन्छ। अथवा तपाईँ अलिक सस्तो जान्छु भन्नुहुन्छ भने स्टप लस सेट गरेर 428 बिलो क्लोज हुन्छ भने एनी how stop loss गर्ने हिसाबले सोनामा जानुभए पनि हुन्छ। जिसिएलको पनि नयाँ हाई बन्ने सम्भावना तीव्र बुलिस विथ भोल्युम इन्क्रिज छ होइन, जुनमा पनि तपाईँ जान मिल्छ। तिनवटा मध्ये तपाईँले टाइटली स्टप लस चाहिँ राख्न बिर्सनु भएन है। यसको पनि 560 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ जान सक्नुहुन्छ। पहिलो टार्गेट नै तपाईँले 642को पाउनुहुन्छ। त्यसपछि म्यानुपछि हाइड्रो भन्नुहुन्छ। हाइड्रोमा अहिले बढ्न बाँकी एउटा स्टक दिन्छु, एकदम मजाको वाच लिस्ट भनेर बुझ्नुभयो हुन्छ। बजार यति बढ्दाखेरि पनि यसमा खासै मोमेन्टम आएको छैन। बोलिन्जरको मिड ब्यान्डभन्दा माथितिर क्लोज छ, मोमेन्टम सुरु हुन बाँकी छ है। अब हजुरले चाहिँ यसलाई वाचमा राख्न सक्नुहुन्छ। फन्डामेन्टल ठिकठाक भएको, सप्लाई पनि ठिकठाकै रहेको है। 53,49,99,000 किता छ। यसको वित्तीय अवस्था राम्रो हो र 2026मा लकिङ खुल्ने भएपछि तत्काल अनलकको समस्या पनि रहेन। यो कम्पनी हाइड्रोबाट तपाईँले वाचमा राख्न मिल्छ है मजाले भन्ने चाहिँ भन्न चाहेँ है। शिवश्रीको हालत के छ त एकचोटि हेरौँ। शिवश्री पनि हामीले पछिल्लो समय वाचमा राख्दै आएको हो, बढ्न चाहिँ केही बढाएको छ। यो लेभल 260 तोड्यो भने 80देखि 300को टार्गेट यसमा पनि पाउनुहुन्छ। त्यसपछि हाइड्रोपछि डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ सस्तोतिर ध्यान दिनुहोस् है। अब विकास ब्याङ्कबाट कुन छन् त बढ्न बाँकी त्यतातिर ध्यान दिँदा हुन्छ। मैले एमएनबिपिएल जस्तो कम्पनीमा पनि बढोत्तरी हुनसक्छ भनेको थिएँ र हिजो त राम्रै बढेको छ 4%ले, स्टिल लेट भएको छैन। जिबिबिएलमा जाँदा पनि फरक पर्दैन र एमएलबिएल पनि सस्तो नै छ। यिनै कम्पनीहरूमा तपाईँले फोकस गर्नुभयो भने सुरक्षित लगानी हुन्छ कि अबको क्रममा भन्ने मलाई लागेको छ है। अनि एमडिबी अनि कामना सेवा एक्सिलेन्ट छ अझै चाहिँ मिड रेन्जकोमा चाहिँ कामना सेवा पनि राम्रो सेटअप बनाउँदै अगाडि बढेको छ। यो फ्लाइ हुनसक्छ, 526 सिधा टार्गेट यसले हिट गर्नेछ। त्यसै गरी कमर्सियल ब्याङ्कबाट त अब कमर्सियल ब्याङ्कबाट कुरा गर्नुहुन्छ भने पुरै राम्रो सेटअपमा छन् कम्पनी। जुनसुकै कम्पनी हेर्नुहुन्छ भने पनि कमर्सियल ब्याङ्कमा राम्रो सेटअपमा देखिन्छन् ब्याङ्किङ सेक्टरका। एज अ होल इन्डेक्समा पनि भोल्युम सहितको इन्क्रिज छ, बुलिस क्यान्डलहरू फर्मेसन हुँदै अगाडि बढिरहेछ होइन। हिजो सर्वाधिक बढ्ने पिसिबिएल बनेको छ, दोस्रोमा सिटिजन ब्याङ्क बनेको छ होइन। अब कुन छ त बढ्न बाँकी, तल तल भएको हेर्नुहोस् त यसो ध्यान दिएर होइन। एउटा यो एन ऊ छ क्या अरे, एनआइएमबी अलिक कम बढेछ कि हेर्नुहोस् त, एनआइएमबी 33मा छ, एउटा यो कम बढेको छ। अझ सस्तो यो सिटिजन ब्याङ्क छ क्या अरे 29मा रहेछ। एमबिएललाई हेर्नुहोस्, एमबिएल अलिकति पछिल्लो समय अरूको कम्पेरिजनमा कम बढेको छ, यसलाई हेर्दा पनि भयो है, 6 रुपियाँ बढाएर चाहिँ हिजो। इन्टरडेमा तपाईँले अलिक तल पनि आएको पाउनुहुन्छ यो कम्पनी। हेरौँ है, इन्टरडे बेसिसमा 280देखि 300को टार्गेट। अब लाभांश केन्द्रित हुन चाहनुहुन्छ भने तपाईँ जाने भनेको सानिमा ब्याङ्क हो। सानिमा यसको वितरण योग्य मुनाफा राम्रो छ। त्यसपछि अर्को एनएमबी पनि छ जसको वितरण योग्य मुनाफा राम्रो छ सस्तो मध्येकोमा चाहिँ। त्यसै गरी एमइएनको कस्तो कन्डिसन छ भन्नुहुन्छ, एमइएनको कन्डिसन राम्रै हुनुपर्ने हो। अब यसको पालो आइसक्यो है, कन्डिसन राम्रो छ भने होल्ड गर्नुहोस्, नयाँ इन्ट्री पनि अझै बन्छ है। एसएमजेसी अब यो एउटा मात्रै हेर्छु भनेको छु मैले अहिले। एसएमजेसी करेक्सनको सम्भावना बढी छ, अझै पनि थोरै करेक्सन भएर मात्रै अगाडि यो लेभलसम्म आउँछ कि। यदि 668 भन्दा माथि क्लोज हुन थाल्यो अन्तिमतिर भने त्यो हामी जान सक्छौँ। अब सस्तोमा सरी राम्रोमा पनि सस्तोतिर हेर्नुहोस् भन्ने मेरो कुरा, अथवा नबढेको हेर्नुहोस् न। पछिल्लो समय यसले लगभग 586देखि लगभग तपाईँको 684को यात्रा त दिएको हो नि त, 100 पोइन्ट बढाएको छ, त्यही भएर एक दुई दिन सुस्ताउन सक्छ, फेरि बढ्ला। माइनर करेक्सनको पोसिबिलिटी चाहिँ छ अझै पनि। लास्ट ढिला भयो सर, किन यति कसले हेर्छन् भन्नुहुन्छ। अब कसले हेर्छन्, अब कुरेर बस्नेले हेर्नु होला भनेर चाहिँ गराएको हो सर। मसँग 5 लाख जति छ, कुन लिँदा राम्रो? सस्तो राम्रो, सस्तो राम्रोतर्फ लाग्ने अहिले चाहिँ। मैले अघि भने विकास ब्याङ्कबाट सस्तो राम्रो, लाइफ इन्सुरेन्सबाट सस्तो राम्रो होइन। जस्तो लाइफ इन्सुरेन्समा जानुहुन्छ भने हजुर चाहिँ यो एउटा एसजेएलआइसी सस्तो राम्रो, आइएमई लाइफ सस्तो राम्रो होइन, एसआरएलआई सस्तो राम्रो, यतातिर गए केही फरक पर्दैन। इक्जाम्पल दिएको मैले हजुर है। नन लाइफतिर जानुहुन्छ भने सस्तो राम्रो आइजिआई सस्तो राम्रो, अझ सस्तो राम्रो एचइआई होइन, भर्खर बढ्न सुरु गरेको, त्यसपछि गएर हजुरको एसजिआइसी सस्तो राम्रो, यस्ता यस्ता कम्पनीतर्फ जाने, भर्खर मोमेन्टम सुरु भएका। युएमएचएल होल्ड गर्ने गजब होला है सर, युएमएचएल होल्ड गर्नुहोस्। एसएफसिएल पनि अहिलेलाई होल्ड गर्नुहोस्। एचडिएचपिसी एफएमडिबिएल पछिल्लो समय बढ्या हो, एनएलआइसीमा अझै बढ्न बाँकी देखिन्छ। एचडिएचपिसी हेर्न पर्यो, पहिलो हेर्छु भनेको छु, होल्ड गर्नुहोस् है, होल्ड गर्नुहोस्। विथ भोल्युम इन्क्रिज छ, 238देखि 260तिर पुग्ने सम्भावना प्रबल छ। जिएचएल कति पुग्ला भन्नुहुन्छ। ल फेरि फर्केको छ अहिले, अल टाइम हाई, योभन्दा अगाडिको हाई तोडेर नयाँ हाई बनाउने कोसिसमा देखियो है। अल टाइम हाईमै रहेछ र त है, अल टाइम हाईतिर जाँदैछ। अल टाइम हाई पुग्यो भने रेड क्यान्डल नबन्दासम्म होल्ड गर्ने हो। आजलाई होल्ड गर्नुभयो भने I think यसले 300 त पक्कै हिट गर्छ। एसएमबीको कुरा मैले भनिसकेँ। एमएन बाई गर्दा हुन्छ कि हुँदैन भन्नुहुन्छ, हुन्छ। आजभोलि त तपाईँको भिडियो कतिखेर आउँछ कतिखेर आउँछ भनेर पर्खी मात्रै राख्छु जो त हो सर, आज यसरी ढिला भयो सर, तपाईँको भिडियो पर्खिँदा पर्खिँदा रातको लगभग 12 बजिसकेछ भन्नुहुन्छ। धन्यवाद। बिडब्ल्युटी केही दिनदेखि बढ्न सकिरहेको छैन, राख्दा ठिक होला कि भन्नुहुन्छ, सिएचएलको बारेमा भन्नुहुन्छ। भगवती हाइड्रो पावर 2800 बिलो धेरै चलखेल भएकामा अब तत्काल मुभ आउन अलिकति गाह्रो गाह्रो देखिरहेको छु। टेक्निकल्ली त्यस्तो नराम्रो सेटअप त छैन, बाई सिग्नल अहिलेसम्म भ्यालिड नै छ अनि अकुमुलेसन पनि जारी छ तर मूल्य माथि छ। मैले यस्ताबाट निस्केर सस्तो राम्रोतिर जाँदा हुन्छ अहिलेको कन्डिसन ट्रेन्ड अनुसार भन्ने सुझाव पेस गर्न चाहेँ है। त्यसपछि मेरो एन्ड वरुणको भने सिएचएल पनि भन्नुभयो होइन। सिएचएल हजुरको सिएचएल फेरि फर्किएको छ, स्टप लस हुन्छ तपाईँको 520 बिलो क्लोज हुन थाल्यो भने स्टप लस नै हुन्छ। वरुणको कुरा भइहाल्यो। मेरो माइक्रो फाइनेन्स हेरौँ है त। मेरो पनि बुलिस नै छ, 900 पुग्ने सम्भावना प्रबल छ, होल्ड गर्नुहोस् है, राम्रो छ सेन्टिमेन्ट यसको पनि। नमस्ते सर, मेरो एन्ड वरुण भन्नुभएको छ। सर्वोत्तम 874को बाई छ, भोलि के गर्ने? मजाले होल्ड गर्ने, सर्वोत्तम अझै बढ्न बाँकी छ। एसआइएफसी तमोर होल्ड गर्ने, तमोर अझै लिन मिल्छ। एसआइएफसीको कुरा गर्दाखेरि फेरि यो हिजो 26 रुपियाँले बढेछ, यो एकदम राम्रो सेटअप बनाउँदैछ। अबको स्विङमा 700 त बन्छ नै होइन, 700को टार्गेट त बन्छ नै, त्यसपछि फेरि विश्लेषण गरौँला। पिएचसिएल र जिसिआइएल भन्नुहुन्छ, पहिला धेरै बढिसक्यो हो पिएचसिएल र अहिलेको हालत यस्तो छ होइन। मैले भने नि 2800 बिलो धेरै पर्फर्मेन्स गरेका कम्पनी सुस्ताउन सक्छन्, सबै म्याक्सिमममा त्यो सम्भावना प्रबल छ। अब सपोर्टमा चाहिँ आयो पिएचसिएल, अब यस्तो टाइपकोमा अहिले तत्काल नगइहाल्ने कि होइन, सस्तो राम्रोमा ध्यान दिनुहोस्, फन्डामेन्टल राम्रोमा ध्यान दिनुहोस् अहिलेलाई। तपाईँको भिडियो नहेरेसम्म निद्रा लाग्दैन, तपाईँको विश्लेषणमा कुनै आग्रह पूर्वाग्रह हुँदैन, कोसिसमा छु सर, सकेसम्म तपाईँहरूको लागि क्लियर कट एनालाइसिस गर्ने प्रयास हो मेरो चाहिँ। धन्यवाद कमेन्टको लागि। ऊर्जा एलइसी के गर्ने भन्नुहुन्छ, ऊर्जाको कुरा मैले गरिसकेँ। एलइसी हेरौँ, एलइसीमा हजुरको 260को टार्गेट हिट गर्ने सम्भावना देखि, त्यहाँनिर जाँदा फेरि विश्लेषण गरौँला है, त्यहाँ चाहिँ पुग्नुपर्ने हो भोल्युम अनुसार। वरुण होल्ड गर्ने, बिएफसी र मान्डु भन्नुहुन्छ। बेस्ट फाइनेन्स हेरौँ, बेस्ट फाइनेन्स अब फेरि बढ्न सुरु गरेको छ। तपाईँको पहिलो टार्गेट नै हुन्छ 700, आफ्टर that तपाईँले 800 दोस्रो टार्गेट होल्ड गर्दा हुन्छ, अब फर्किनु पर्ने हो। एमएसएलबीको बाई पोइन्ट भन्नुहुन्छ, एमएसएलबी सपोर्ट यही नै हो है, 1460, फन्डामेन्टल ठिकठाकै, अब एफपिओको कारण अलिकति सप्लाई बढेर अहिले साइडमा छ। अप्सन चाहिँ योभन्दा बेटर अरू पनि छन्, किनभने यसको पहिला सप्लाई कम थियो, मैले यसलाई रिकमेन्ड गर्थेँ। अहिले यो 9,67,000मा लगभग 4-5 लाख बढेर 14-15 लाख किता भएको छ। त्यो लेभलको किता भएका कम्पनीहरू फालाफाल तल्लो रेन्जमा छन् भने हामी यसमा जानुपर्छ भन्ने छैन। जस्तो तपाईँ जान सक्नुहुन्छ एचएलबिएसएल भन्ने कम्पनी एउटा हेर्न सक्नुहुन्छ, एचएलबिएसएल हिमालयन लघुवित्त हेर्नुहोस् त, 15,67,000 किता सप्लाई भएको, हजारको 1080तिरै छ। इपिएस वितरण मुनाफा सबै राम्रो छ, एनपिएल वाञ्छित सीमाभित्र छ, एउटा यो छ। एसिएल बिएसएल अलिकति करेक्सन दिन्छ भने यही हेर्दा पनि भयो होइन, तपाईँ हेर्न सक्नुहुन्छ। अर्को तपाईँले एनएडिपी नाडी भन्ने कम्पनी हेर्नुहोस् त, यसको पनि सप्लाई कम छ, 14,57,000 अनि हजारभन्दा तल बेला बेलामा आउने गरेको छ। त्यो महँगो कम्पनीमा नगएर यतातिरका कम्पनी हेर्दा पनि हुन्छ भन्ने मेरो सुझाव हो है। आइएलबिएस भन्ने पनि छ क्यारे एउटा, यो टाइपका कम्पनीहरू छँदैछन् भन्ने लाग्छ मलाई। एमएसएलबीले नराम्रो नै भनिहालेको होइन, तुलना गरिदिएको मैले, त्यत्तिकै लेभलका कम्पनी कहाँ छन् भन्ने कुरा अब हामीले हेर्नुपर्छ। अहिले चुक्कलमा देखाइरहेको त्यसको सप्लाई चाहिँ बढिसकेको छ है। एफपिओ आएको थियो नि 4-5 लाख किता कतिको, त्यसले चाहिँ इफेक्ट गरे आउँछ त्यसलाई अहिले चाहिँ। सूर्य ज्योति लाइफ 486को बाई सर भन्नुहुन्छ, मजाले होल्ड गर्नुहोस्। एसजेएलआइसीमा अब फेरि राम्रो मोमेन्टमको एक्सपेक्टेसन तपाईँले गर्न सक्नुहुन्छ। लगभग तपाईँको 519 त सिधै पुग्नेछ, त्यसपछि हामी 560देखि 600सम्मको अहिलेको स्विङमा टार्गेट राख्दा हुन्छ। एचआरएल होल्डर सेल भन्नुहुन्छ, माइनर करेक्सनको पोसिबिलिटी भनिसकेँ मैले। डिसिजन हजुरले लियो, लङ टर्म टार्गेट टाढा नै छ, माइनर करेक्सन बिचमा भएर फेरि जाने हो। सर सिटी बाई भन्नुहुन्छ, अनि बिएफसीको कुरा गरिसकेँ। सिटी होटल पनि फर्केको छ, होटलमा पनि मोमेन्टम देखिएको छ, होल्ड गर्नुहोस्। सिटी इन्टरडेमा फेरि पनि टेस्टिङको लागि 920तिर आयो भने लिन मिल्छ। आज डोल्टी बाई गर्ने विचारमा छु भन्नुहुन्छ। हेर्नुहोस् है, मैले भनिरहेको छु 2800भन्दा पहिले धेरै चम्किरहेका कम्पनी अब खुम्चिन सक्छन् है। सप्लाई यसमा डिप सप्लाई कम भएको कारणले चलेको थियो।
त्यति बेला वातावरण त्यस्तै थियो, अहिले हाई क्याप पनि चल्ने, राम्रो फन्डामेन्टल चल्ने भइरहँदा यस्तोमा चाहिँ अब यही 744मा तपाईँले यसको 100 किताले 200-300 किता कम्पनीले पनि 200-300 किता आउने कम्पनी पनि 100 रुपियाँ बढ्ने, यो पनि 100 रुपियाँ बढ्ने भयो भने तपाईँलाई कता फाइदा हुन्छ, त्यो खालको चाहिँ विश्लेषण गर्नुहोला है त। डिसिजन चाहिँ हजुरले लिने हो। मलाई ट्रेडिङ गर्नु छैन, 2-4 वर्षको लागि कुन किन्ने? 2-4 वर्षको लागि किन्ने मान्छेले यति ढिला गर्ने हो त सर? 2-4 वर्षको लागि किन्ने मान्छेहरूले त 1800मा हुँदा हिजो 2800 बिलो हुँदाखेरि अकुमुलेसन गर्नु पर्थ्यो होइन। र पनि अझै पनि तपाईँ जानुहुन्छ भने फन्डामेन्टल राम्रो जानुहोस्, ब्याङ्क जानुहोस्, सस्तो राम्रो ब्याङ्क एनएमबी, टिसिपिएल, अझै पनि नबिल होइन। अनि तपाईँको ब्याङ्कतिर मुक्तिनाथ किनेर राखिदिनुहोस्, यो लेभलमा के फरक पर्छ? 390मा लङ टर्मको लागि किनेर राख्दा मजाले केही फरक पर्दैन। त्यसपछि हजुरको जिबिपिएलमै जानुभए पनि केही फरक पर्दैन, अझै पनि सस्तो छ। यता लाइफ इन्सुरेन्समा सस्तोतिर जानुहोस्, आरएनएलआई अझै पनि सस्तो छ होइन। सूर्यज्योति लाइफ एससिएलआइसी अझै पनि सस्तो छ, एसआरएलआई सस्तो छ, राम्रो पनि छ। अनि हजुरको लाभांश भर्खरै घोषणा गरेर बुक क्लोज बाँकी रहेको सिटिजनमै जानुभए पनि फरक नपर्ला होइन। एसएनएलआई पनि राम्रो छ, सस्तो राम्रोमा फोकस गर्नुहोस् लङ टर्मको लागि हो भने। जस्तो अब हाइड्रोबाट पनि मैले तपाईँलाई साहस एकदम भनिरहेको थिएँ, हिजो अलि राम्रै बढेको छ, इभन इन्ट्राडे बेसिसमा अझै पनि त्यति लेट नहोला। यसको यात्रा त धेरै नै राम्रो देखिरहेको छु मैले होइन। अहिले मैले तपाईँलाई ट्रेडको लागि पनि रिकमेन्ड गरेको तमोर छ, लगभग 5-6 महिनाको टार्गेट राख्नुहुन्छ भने पनि हुन्छ। यो गजब स्टक छ होइन, एउटा सस्तो राम्रो भनेको छु। सिएससिएल छ, सस्तो त होइन, जस राम्रो मध्येको सिएससिएल हो, एसएचपिसी हो राम्रो मध्येको। यस्ता खालका कम्पनी किन्नुहोस् तपाईँले भन्ने सुझाव रहन्छ है, 5 वर्षको लागि भनेर। तर मैले तपाईँलाई के सुझाव दिन्छु भने नेपालको कन्टेक्समा हजुर 5 वर्ष भनेर चाहिँ एउटा अडान कसेर नबस्नुहोस्, बुलसम्म भनेर बस्नुहोस् भन्ने मेरो सुझाव रहन्छ फेरि है। इयरभन्दा पनि condition is the most important, context is the most important for us. नमस्कार, सम्पदामा भनिदिनुहोस् भन्नुहुन्छ एसएमपिडिए। सम्पदा हजुरको ठिकै छ, 1000को लेभलमा छ, 22,64,65,000 किता सप्लाई, फन्डामेन्टल्ली पनि हेर्दाखेरि नराम्रो छैन। इपिएसहरू, वितरण मुनाफाहरू सम्पदाको ठिकै देखिएको छ। मर्जरबाट आइसकेको कम्पनी हो, नेटवर्थ, वितरण मुनाफा, इपिएस सबै राम्रो छ, एनपिएल पनि वाञ्छित सीमाभित्र छ। हजुरले यसलाई राख्नुभए हुन्छ। 1013मा छ, 1013मा रहेछ, होल्ड गर्नुभए हुन्छ। एएलबिएसएल पनि छ एउटा, 900मै छ, यो पनि 23,46,000 किता हो, फन्डामेन्टल पनि ठिकठाकै कम्पनी छ। समाज के गर्नु भन्नुभएको छ। समाज त सेल गर्ने, अब समाजको मर्जरको कुराले हिजै सेल गर्नु पर्थ्यो होइन। समाज त करेक्सन हुने सम्भावना भइ नै हाल्यो, यस्तो ड्याङ्गै घट्या छ होइन। बजार बढ्छ, सबै कम्पनी बढ्छ भन्ने हुँदैन भन्ने कुराको इक्जाम्पल हो। मर्जरको न्युजले असर गरेको छ, अझै गर्न सक्छ। जेसिएलको कुरा, वरुणको कुरा भइसक्यो। साउन्ड सानो हो हजुर भन्नुहुन्छ। एनएचपिएल हटाइदिनु होला, छैन, एनएचपिएल हेरिदिनुहोस् भन्नुहुन्छ। युएनएचपिएल राम्रो छ यसको पनि। अहिलेको यदि यसले चाहिँ क्लोजिङ बेसिसमा 350 बिलो बस्न थाल्यो भने चाहिँ तपाईँ सिफ्ट गर्नु पर्ला, होइन भने होल्ड गर्नुहोस् है, राम्रो हुनसक्छ। अझै 400 ढिलो भए पनि आउनुभयो, खुसी लाग्यो भन्नुहुन्छ, धन्यवाद सर हजुरलाई पनि। फाइनेन्स कुन बाई गर्दा हुन्छ, फन्डामेन्टल अलि राम्रो भएको भन्नुहुन्छ। फन्डामेन्टल राम्रोमा चाहिँ एउटा एमएफआइएल छ, फन्डामेन्टल राम्रोमा भर्खर बढ्न सुरु गरेको छ होइन। अनि अर्को चाहिँ तपाईँको आइसिएफसी दोस्रो कम्पनी जो फन्डामेन्टल राम्रो छ र अलिक सप्लाई कम भएको प्लस फन्डामेन्टल ठिकठाकै रहेको एउटा एमपिएफएल छ। यही तिनवटा मध्ये तपाईँ जानुभयो हुन्छ। मैले अब ट्रेडरलाई चाहिँ एमपिएफएल विशेष रिकमेन्ड गर्छु। सानो एउटा चाहिँ अझ यो एनपिएल कम भएको मैले तपाईँलाई हिजो अस्ति पनि भनेको थिएँ, एसआइएफसी पनि ठिकै छ है, यसको पनि एनपिएल कम, अरू फन्डामेन्टल एउटा मेन्टेन लेभलमा राख्न सकेको कम्पनी हो कि, यो पनि सस्तो छ, यो पनि, यो यता पनि। जेबिबिएलको डब्लुएसिसी 419को छ भन्नुहुन्छ, होल्ड गर्नुहोस् है, होल्ड गर्नुहोस्। अब एउटा मोमेन्टम 420देखि 440सम्मको आउँछ। मार्केट बढे पनि आफ्नो त अझै घाटामा छ पोर्टफोलियो भन्नुहुन्छ। त्यो चाहिँ तपाईँले पोर्टफोलियो म्यानेजमेन्टमा कहीँ कतै चुक्नुभयो भन्ने कुराको इक्जाम्पल है, त्यस्तो लाग्छ मलाई चाहिँ। एमकेएचएलको अब हेर्नुहोस् है, 716 छ, त्योभन्दा तल क्लोज हुन थाल्यो भने चाहिँ तपाईँ निस्किनुपर्छ। एउटा स्विङ चाहिँ जानुपर्ने हो यसको लगभग 750देखि 800सम्ममा। एक दुई दिन विचार गर्नु, मोमेन्टम देखिएन भने निस्किँदा भयो। सर मान्डु र एएलबिएसएलको टार्गेट भन्नुहुन्छ। एएलबिएसएल आशाको अब करेक्सन लगभग सकाउन थालेको देखिन्छ, त्यसपछि पहिलो टार्गेट 996को हुन्छ है। त्यसपछि गएर चाहिँ हेरौँ, जेबिएलबी र एएलबिएसएल एसिएलबिएस फरवार्ड मध्ये बढ्न सकेको, अब जो जो बढाएको छैन नि तिनीहरूको पनि पालो आउँछ, त्यसमा ढुक्क हुनुहोस्। जो जो बढाएको छैन तिनीहरूको पालो आउनेवाला छ भनेर भन्नुहोस्। जस्तो साहस हेर्नुहोस् त, मुर्दासम्म भने साहसलाई हिजो एकै दिन मुर्दा हो कि जिउँदो भन्ने देखाइदियो होइन। हिजो किन्नु भएको रहेछ, बाई गरिसक्नु भयो त ओके छ। दाइ एमएचएनएल के गर्ने होला भन्नुहुन्छ। एमएचएनएल होल्ड गर्नुहोस् अहिलेलाई, होल्ड गर्दा better. GIL versus JBL which for, मेरो त बेस्ट चोइस नै जेबिएलबी हो सर, मेरो चोइस त त्यो छ। मसँग दुइटै थियो एकचोटि होइन, मैले दुइटै बेचेर अब जेबिएलबी बाई गर्ने प्लानमा हो, किनिसकेको चाहिँ छैन होइन, मोमेन्टम अझै सुरु भइसकेको अवस्था होइन। यो कम्पनी राम्रो लाग्छ मलाई कम्पेरिटिभली इन बोथ। जिआइएलबीलाई नराम्रो म भन्दिनँ है, फेरि राम्रो कम्पनी हो, त्यो पनि राम्रो कम्पनी हो होइन, तर मैले अहिलेको अवस्थामा अहिलेको रेटमा जेबिएलबी प्रिफर गर्छु। जिबिएलबिएस मैले चाहिँ अब मर्जरको कुरा छ, बढुन्जेल राख्नुहोस् अनि सेल गर्नुहोस् भन्छु है। मैले त हिजो नै सल्टाइदिइसकेँ साथीहरू यसमा चाहिँ। अब बाँकी बढेको तपाईँहरूलाई, यसभन्दा माथि बढेको हजुरहरूलाई। एलबिएसएलको भनिदिनुहोस् न सर भन्नुहुन्छ, मैले भनिसकेँ। अन्तिम 10 मिनट सबैले नछुटाइ सुनौँ, साह्रै उपयोगी छ भन्नुभएको छ, धन्यवाद सर। एसपिएचएलको बारेमा भन्नुभएको छ। एसपिएचएल पनि पहिला धेरै बढेको थियो, हजुरलाई याद छ होला। अब केही समय सुस्ताउन सक्छ, सुस्ताइ नै रहेको छ। धेरैचोटि लेख्नुभएको छ एसपिएचएल, ओ my God. एसपिएचएल फेरि हेरौँ त, एडीमा चाहिँ फेरि पनि अकुमुलेसन देखिया छ। यदि यसले चाहिँ एक दुई दिनमा यो लेभल भनौँ न 858 माथि क्लोज दियो भने एउटा स्विङ आउँछ, त्यो भनेको 920सम्मको हुन्छ भने यसको क्लोजिङ 827 बिलो हुन थाल्यो भने चाहिँ बसिरहनु परेन, निस्किनुपर्छ। एनआरआइसीको पार्सियल बुकिङतर्फ लाग्नुपर्छ भन्ने सुझाव हो। आज त पुरै कमेन्ट भइयो। साथीले एकजनाले मलाई सुझाव दिनुभएको थियो, एकजनाको एउटा कमेन्ट पढ्नुहोस् भनेर भन्नुभएको थियो, मैले त्यो गरेको, आज सबैलाई समेट्न सकियो। कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद। एउटा मात्रै कमेन्ट गर्नुहोला, अथवा चाहिँ दुईवटा सोध्नु पऱ्यो भने दुइटै कमेन्ट गर्नु पऱ्यो है। यति भनेर आजको बसाइबाट ओझेल परे। बजार जति जति माथि जान्छ त्यति त्यति जोखिम पनि बढ्दै गएको छ भन्ने कुरा चाहिँ तपाईँ मनन गर्नुहोला। त्यस कारणले कम्पनी बाई गर्दै हुनुहुन्छ भने, गरिरहनु भएको छ भने चाहिँ टाइटली स्टपलस सेट गरेर मात्रै गर्ने र बढ्दै जाँदाखेरि तपाईँलाई राम्रो मुनाफा भएको पनि तपाईँले प्रफिट बुक पनि गर्दै जानुहोस्, नत्र भने फेरि बजार बढ्यो अनि फेरि घट्छ, पोर्टफोलियो जहाँको त्यहीँ रहन्छ। प्रफिट बुक गर्ने, अर्कोमा सिफ्ट हुने, नबढेको तर्फ लाग्ने गर्नुभयो भने चाहिँ तपाईँले छिटो मुनाफा बनाउन सक्नुहुन्छ कि भन्ने लाग्छ। अनि एकदम सस्तो राम्रो किनेर राख्नु भएको छ भने चुप लाएर बस्ने बेला पनि हो केही समय। हस् त, समय शुभ रहोस्, नमस्कार, शुभ सन्ध्या।